सुरेश चाहिँ नवीनहरूको ब्याचको हो होइन? हामी मयङ जाँदा पहिला सुरेश नै हो क्या हाम्रो गाइड।
ए
बाबुको नाम के हो? भाइ हो? तिमी कहाँ गएर आएको?
नमस्ते, गाउँले यात्रीको नयाँ ट्रेकमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो ट्रेक चाहिँ हामीले भोजपुर सदरमुकामदेखिको हाँसपोखरी मयङसम्म हिँडेर नै गर्दैछौँ। जम्मा 4 जना छौँ यो ट्रेकमा चाहिँ हामी। भिडियो एकदमै इन्ट्रेस्टिङ छ। Keep supporting Gaunle Yatri and don't forget to like, share and subscribe Gaunle Yatri. Let's go.
Padam भाइ, हाम्रो अनुज दाई र हाम्रो कुल सर।
हजुर दाइ,
ए होइन, एउटा हालौँ न, फरक हालौँ न, यति त खाइन्छ होला नि बाटोमा।
त्यो पनि हालौँ,
यति मात्रै खाइन्छ?
लगभग यात्रामा चाहिने सम्पूर्ण खाद्यान्न सामग्री किनिसक्यौँ हामीले। बिहानको 6 पनि बज्न लाग्यो। अब सबै थोक प्याकिङ गरेर सबैजना निक्लिन्छौँ हामी।
अनि ठिक छ, देखिँदैन।
यसको चाहिँ के, यसको के नै छैन
प्लास्टिक त्यहीँ हालेको हो। ए यसमै ठिक छ ठिक छ।
अब सबै भयो।
ल हिँड्नु नि, हिँड्नु न। सम्पूर्ण सामानहरू प्याकिङ गरेर अहिले चाहिँ हामी चार बन्ज्याङबाट उकालो चढ्दैछौँ। खाजा पनि हामीले घरमा खाएनौँ, माथि ट्याङ्की निक्लेर खाने भनेर। पानी ट्याङ्की आएर हामीले खाजा नास्ता पनि गऱ्यौँ। अब उकालो लाग्ने तर्खर गर्दैछौँ। तल हामीले थोरै सामान किन्नु बिर्सेछौँ अनि यहीँबाट चाहिँ लानु पऱ्यो भनेर किन्दैछौँ।
हाम्रो अब अन्तिम किन्ने कुरा हामीले किनिसक्यौँ। अब के किन्ने किन्यो भन्नु नभन्नु भन्ने कुरा चाहिँ होइन।
सुरेश चाहिँ नवीनहरूको ब्याचको हो होइन? हामी मयङ जाँदा पहिला सुरेश नै हो क्या हाम्रो गाइड।
ए
अहिले चाहिँ हामी ठ्याक्कै घ्याङघरमा आइपुग्यौँ। काफ्लेभन्दा अलिकति मासतिर पर्छ यो ठाउँ चाहिँ। बिहानभन्दा अलिक घाम पनि छिपेर होला, हिँड्नु पनि अलिक गाह्रो गाह्रो हुँदैछ अनि रेस्ट गर्दै नै हिँड्दैछौँ हामी। धापखर्क बजारसम्म आइपुग्दा चाहिँ अब मौसम पनि एकदमै सफा छ हो, अनि निलो आकाश, वरिपरि हरियाली छ, घाम पनि त्यस्तै चर्केर लागिरहेछ।
त्यत्रो धेरै पहाडहरू
किस्नेले पहिला हाँस पोखरी भनेर त हाल देखायो त के हाँस पोखरी होइन त
कसले
त्यो छ अरे नि त हाँस पोखरी।
कसले अरे
किस्नेले हौ, उता दोकानमा जाँदै यो हाँस पोखरी भनेर त हाल देखाउँदै थियो।
किस्ने कुरा किस्ने कुरा नभन्दैन।
यस्तो होइन र के उकालो हेर अब।
त्यो माथि रोडको यस्तो भयो।
धापखर्कमा चाहिँ एकदम गजबको फलाइचा बनाइदिनु भएको रहेछ डाँडामै, अनि वरिपरिको भ्यूहरू मजाले हेर्नु मिल्ने गरी बसेर भ्यू हेर्दै चिसो पानीहरू पनि मजाले खायौँ। घाम त्यस्तै चर्किरहेछ अनि लगभग बिहानको 10 पनि बज्न लाग्यो। नानीहरू स्कुलतिर सबैजना जाँदैछ। अब हामी पनि बिस्तारै नै उकालो चढ्छौँ।
सुन्तलेको छेउमा आइपुग्यौँ अहिले चाहिँ हामी। अब सुन्तले अनि वरिपरिको भ्यूहरू हेर्दै अन्डा आलु खाँदैछौँ। अन्डा आलु चाहिँ हामीले घरमा नै उसिनेर ल्याएको थियौँ। लेखको मौसम के हुन्छ हुन्छ थाहै हुन्न है। अहिले चाहिँ अब सुन्तले आइपुगिसकेपछि चाहिँ हुसुसुसु पनि आउन थाल्यो। अब धेरै लेखमा आइसक्यो तलभन्दा। अनि अब खाना चाहिँ हामीले पर बाखोर गएर नै खान्छौँ, सुन्तलेमा नबस्ने कुरो छ। सुन्तलेबाट बाखोर जाने रोडको बाटो छोडेर माथिल्लो साइडमा लाग्यौँ अहिले चाहिँ हामी, जुन चाहिँ पुरानो मूल बाटो हो यो। अनि यो चाहिँ ठ्याक्कै जङ्गलको बिचबाट छ। यतातिर चाहिँ चौताराहरू पनि धेरै नै छ। अनि अब यहाँबाट एकछिन चौतारातिर बस्दै ठ्याक्कै बाखोर चोकमा निक्लिन्छ, त्यतै निक्लिन्छौँ हामी। यो चाहिँ बाखोर बजार हो। हामी चाहिँ अहिले बाखोर बजार आइपुग्यौँ। बाखोर बजार चाहिँ पिकनिक स्पोट, न्यु इयर सेलिब्रेसनको लागि एकदमै फेमस ठाउँ हो। यहाँबाट भ्यूहरू पनि गजबले हेर्न पाइन्छ। उत्तरतिर मयुङ डाँडा, जुन डाँडालाई चाहिँ साउने डाँडा पनि भनिन्छ, अनि हिमालको रेन्जहरू पनि मजाले देख्न पाइन्छ भने पश्चिमतिर चाहिँ ट्याम्के डाँडाको भ्यू पनि गजबले हेर्न पाइन्छ। अनि वरिपरि हरियाली जङ्गलहरू त छँदैछ। भोजपुर सदरमुकामदेखि नजिकैको डाँडापाखा भएको ठाउँ भएर चाहिँ यो ठाउँ एकदमै चलेको छ। बाखरको लोकल खानेकुरा एकदमै चलेको भनेको चाहिँ तोङबा सुकुटी हो। अनि यहाँको स्थानीय आलु पनि एकदमै मिठो हुन्छ यहाँको। अनि छुर्पीहरू पनि पाउँछ यहाँनिर। हामी अहिले यहाँ आइपुग्दासम्म चाहिँ अब भ्यूहरू पनि ठिक ठिकै थियो। अहिले चाहिँ हुसु एकदमै वरिपरि लागिरहेछ, अनि त्यही भएर हामीले वरिपरिको भ्यूहरू केही पनि हेर्न पाएको छैन। अब हामी यहाँ खाना खाएर चाहिँ बिस्तारै अघि बढ्छौँ। यो ठाउँलाई चाहिँ तेर्से भन्छ। हामी अहिले तेर्से आइपुग्यौँ। बाखरबाट खाना खाएर पासे गहिरो हुँदै तेर्से चाहिँ लगभग हामी 2 घन्टामा आइपुग्यौँ। केही बेर अब हामी यहाँ रेस्ट गरेर अगाडि बढ्छौँ। अब चाहिँ हामी डडेली अनि हात्तीखर्क हुँदै चाहिँ भिरथाप्लो पुग्नेछौँ।
भोजपुरको यही त छ नि सबभन्दा राम्रो कुराहरू।
यो पनि किन्नु भयो क्या हजुर?
हो त, सबभन्दा राम्रो नै यो थियो क्या।
ए भोजपुर सबभन्दा राम्रो यो चाहिँ क्वालिटीको कति कति पर्दो रहेछ है?
क्वालिटीको 600
ए
हो।
ढाडो त।
आमा पुकार क्या हेर्छ नि त यार।
चित्रमा चाहिँ लेखकको पहेँली मकै पनि मजाले सुकाउनु भएको रहेछ। लेखकको पहेँली मकै चाहिँ एकदम रसिलो हुन्छ खाना खानु, पोलेर खानु अनि उसिनेर खानु पनि। लेखतिर चाहिँ अब बाँस पाउँदैन, चोया काटेर झाग बुन्नुलाई, डोकोहरू बुन्नुलाई अनि यो चित्रहरू बुन्नुलाई। त्यसैले यतातिर चाहिँ निगाले सिँगाने भन्छ, त्योहरू प्रयोग गर्छ। अनि त्यो चाहिँ बाँसहरूभन्दा धेरै सानो सानो हुन्छ अनि चोया निकाल्नुलाई पनि धेरै नै गाह्रो हुन्छ।
बाबुको नाम के हो?
भाइ।
भाइ हो? तिमी कहाँ गएर आएको?
पर।
के खाएको? बिस्कुट खाएको? मलाई पनि देऊ न।
यो ठाउँलाई चाहिँ हात्तीखर्क भन्छ। हात्तीखर्क आइपुगेर चाहिँ हामी सानो बाबुसँग गफसप गर्दै एकछिन रेस्ट पनि गऱ्यौँ। अब चाहिँ हामी भिरथाप्लोतिर लाग्दैछौँ। बेलुकीको 4 पनि बज्यो, हामी चाहिँ भिरथाप्लो आइपुग्यौँ। आजको हाम्रो बास यहीँ नै हुन्छ। हाम्रो ब्यागहरू चाहिँ अब राखेर हामी एकछिन तातो पानी खान्छौँ अनि तिनतलेतिर डुलेर आउँछौँ। यहाँ सानो बाबु चाहिँ खेल्दै रहेछ। काठको सानो फलेकमा 4वटा चक्का लगाएर गाडी जस्तो बनाएर बाबुहरूले यहाँ खेलाउँदै रहेछ।
तिम्रो नाम के हो भाइ?
भनिदिनु न अङ्कललाई नि, यो त नबोल्नु लाटो पो रहेछ। खै तिम्रो नाम के हो भनेको नि?
आजको बास चाहिँ हाम्रो यहीँ नै हुन्छ भिरथाप्लोमा। तर अब एकछिन चाहिँ हामी तिनतलेतिर डुलेर आउने भनेर चाहिँ लाग्दैछौँ। जे होस् हाम्रो यहाँसम्मको ट्रेकमा चाहिँ आजको दिनले एकदमै साथ दियो, पानी परेन। बाखरतिर आइपुग्दा चाहिँ अलिअलि हुसु लागिरहेको थियो। भोलिको हाम्रो यात्रा चाहिँ साम्पाङ देउराली हुँदै पखुवा भन्ज्याङ, एकराते अनि मयिङ पुग्छौँ हामी। होप फर बेस्ट, भोलि पनि आजको दिन जस्तै पानी नपरोस्, एकदम सफा होस्।
तिन तलेतिर एकछिन यसो घुमेर चाहिँ हामी अहिले फेरि भिरथाप्लो नै आइपुग्यौँ। रातिको 8 पनि बज्न लाग्यो। अब खानासाना खाएर चाहिँ हामी रेस्ट गर्छौँ। भोजपुर सदरमुकामदेखिकै अब हामी हिँडेर आएकोले चाहिँ अलिकति थाकी पनि रहेछौँ। हुन त मोटर पनि आउँछ यहाँसम्म। अब भोलि पनि फेरि उकालो हिँड्नु छ हामीलाई। भोलिको दिन एकदम सफा रहोस्, पानी पनि कतै नपरोस् है। अनि सकेसम्म हामी भोलि बिहानै हिँड्नेछौँ यहाँबाट।
छिराउँछ है, खाना छिटो छिराउँछ है चिसोमा होइन।